एभरेस्ट टाइम्स हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नवीना गुरुङको हार्दिक स्वागत अनि अभिवादन। दर्शकवृन्द, एक जमाना यस्तो थियो जहाँ जति बेला हामी नेपाली फिल्मका हिरो भन्ने बित्तिकै हामी परिकल्पना गर्थ्यौँ केही लामो कपाल भएका, अग्ला जिउडाल ठुलो भएका हिरोहरूको। तर अहिले आएर हामी नेपाली फिल्मका हिरोहरूको परिभाषा फेर्दैछौँ। त्यस्तै नेपाली फिल्म लुटबाट निकै चर्चा कमाउन सफल अनि आफ्नो एउटा छुट्टै पहिचान स्थापना गर्नुभएको नायक आज हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, नायक दयाहाङ राईसँग केही कुराकानी गरौँ। दयाहाङजी, सर्वप्रथम त यहाँलाई युकेमा धेरै धेरै स्वागत छ। अनि युकेमा आउनुभएको छ, यहाँको अनुभव कस्तो रहेको छ?
स्वागतको लागि तपाईँलाई पनि धन्यवाद अनि युकेवासी सम्पूर्ण नेपालीहरूमा धन्यवाद अनि नमस्कार पनि। अब युके मेरो पहिलो यात्रा हो। यात्रा सँगसँगै मसँग जोडिएको अर्को पनि छ। मैले सिनेमासँगै बसेर विदेशमा बस्नुभएका दर्शकहरूसँग सँगै बसेर हेर्ने दोस्रो यात्रा हो। पहिला हङकङ अनि त्यस पछाडि यहाँ भएको छ। एकदमै खुसी लागेको छ, उत्साहित छु।
हजुर, भर्खरै हजुरले भन्नुभयो होइन, हजुर भर्खरै हङकङबाट पनि आफ्नो फिल्मको प्रिमियर गरेर आउनुभएको छ।
हजुर,
हङकङ र युकेमा कुनै भिन्नता त्यस्तो केही पाउनुभयो?
भूगोलको हिसाबले चाहिँ निकै भिन्न रहेछ। त्यो भिन्न भिन्न ठाउँ हेर्न पाएँ र जो हामी मासको कुरा गऱ्यौँ भने त उस्तै हो, हामीलाई मन पराउनुहुन्छ, हाम्रो कामलाई मनभन्दा पनि स्वीकार्नुहुन्छ, त्यो चाहिँ ठुलो कुरा हो। हङकङमा पनि धेरै राम्ररी स्वीकार्नु भएको थियो। यो कुरा चाहिँ अगाडि अगाडि मैले सुन्थेँ मात्रै, आँखाले देखेको थिइनँ, यो अनुभव गर्न पाएँ।
हजुर, अनि यहाँ आएपछि होइन, तपाईँले जति पनि नेपालीहरूलाई भेट्नुभयो, तपाईँलाई नेपालमा हुँदा के कस्तो लाग्थ्यो? यहाँ विदेशमा नेपाली फिल्महरूलाई कसरी लिन्छ जस्तो लाग्थ्यो?
पहिला पहिला त अब सुनिरहँदाखेरि अघिल्लो सिनेमाहरू पनि अब धेरै सिनेमाहरू यहाँ मेरो सिनेमाहरू आएको छ अनि सुन्थेँ, फेसबुक अथवा युट्युबमा चाहिँ नि प्रतिक्रियाहरू सुन्थेँ, हेर्थेँ, अब राम्रो छ भन्ने खालको कुराहरू एकदमै खुसी हुनुहुन्थ्यो। तर प्रत्यक्ष रूपमा यसरी खुसी भएको चाहिँ नि मैले देखेको थिइनँ, यो देखेँ। यसबाट चाहिँ नि म लगायत अब हामी सिनेमामा काम गर्ने सम्पूर्ण सिनेकर्मीहरू अझै पनि अझै बढी जिम्मेवारी अथवा जिम्मेवार भएको महसुस गरिरहेको छु। यति बेला जति सो भएको छ आजको दिनसम्म र हेरिरहेको छौँ, हामी जति भेटिरहेका छौँ, उहाँहरूले दिनुभएको प्रतिक्रियाहरू चाहिँ नि एकदमै पोजिटिभ छ। हामीले अझै धेरै राम्रो कामहरू गर्नुपर्छ, पक्कै पनि गर्नुपर्छ, तर पनि अझै हामीलाई यति धेरै साथ दिइरहनु भएको छ, यो कुराले चाहिँ नि मलाई बढी नै ऊर्जा थपेको छ।
भनेपछि यहाँको विचारमा हजुरको हङकङको प्रिमियर अनि युकेको प्रिमियर निकै नै सफल रह्यो।
मेरो हिसाबले त निकै होइन, धेरैभन्दा धेरै नै सफल भएको हो।
र फिल्ममा आउँदाखेरि तपाईँले कतिको डिफ्रेन्स पाउनुभयो, कतिको भिन्नता रङ्गमञ्चमा अनि फिल्ममा?
अनि यो मलाई धेरै नै सोधिने प्रश्न हो होइन, यसको उत्तर दिन सायद म जान्दछु जान्दिनँ, तर कुरा के हो भन्दाखेरि मैले रङ्गमञ्च र सिनेमा सँगसँगै यात्रा गरेको हो होइन। अभिनय त अभिनय नै हो, त्यसको माध्यम फरक छ होइन। अभिनय मतलब रङ्गमञ्चमा म आफू स्थापित हुनुको लागि मेरो लागि धेरै समय लागेन, किनभने त्यसको काम गर्ने सर्कल एउटा एरिया ठिक्क थियो। सबै प्रायः जस्तो मैले सुरुवाती क्रममै रङ्गमञ्चमा काम गर्ने 10% जस्तो मैले मान्छेहरू चिनिसकेको थिएँ। तर सिनेमामा जब लागिसके पछाडि म अभिनय मात्र, अभिनयको धुन मात्रै ममा हुन्थ्यो, तर त्यो एउटा सर्कल चिन्नुलाई मलाई धेरै समय लाग्यो। मैले भनौँ न सिरियल र सिनेमा फिल्म दुईवटा कुरालाई अभिनय दुईवटा माध्यमबाट मैले अभिनय गर्दाखेरि मैले चिनेको मास अथवा मलाई चिन्नुभएको चिनिनुको टाइममा मलाई 5-6 वर्षै लाग्यो होला, तर रङ्गमञ्चमा मलाई 6 महिना लागेको थियो। किनभने सिनेमामा काम गर्ने धेरै हुनुहुन्छ, रङ्गमञ्चमा पछिल्लो समय अहिले धेरै हुनुहुन्छ। मैले त सुरुवातकालीन 60 सालतिर सम्वत विक्रम सम्वत 60को ताकामा गरेको थिएँ। त्यति बेला अब गुरुकुल भर्खर स्थापना भएको थियो, त्यहाँ सीमित दर्शकहरू आउनुहुन्थ्यो, तर नाटक गर्ने मान्छेहरू पनि सीमित हुनुहुन्थ्यो। त्यो सँगसँगै मैले पनि नाटकबाट अभिनय गर्न थालेँ।
अनि दर्शकहरू पनि बढ्न थालेको थियो। मैले पछि पछि फेरि सिनेमा नाटक दुइटै काम गर्दाखेरि बिस्तारो सर्कल बढेको चाहिँ हो। तर नाटकमा चाहिँ नि म आफू एक्टर हो भनेर मलाई स्वीकारिनु अथवा साथीभाइले चिन्नुको लागि जति समय लाग्यो, तर यता महिनामा लाग्यो भने सिनेमामा स्थापित हुनुको लागि चाहिँ वर्ष लागेको थियो।
भनेपछि तपाईँ आफूलाई एक्टर भन्न रुचाउनुहुन्छ कि एउटा हिरो भन्न रुचाउनुहुन्छ?
यो कुरा पनि यो हो, म एक्टर हो, हिरो अथवा त्यसका भिलेन भन्ने कुरा चाहिँ नि स्टोरीले बनाउँछ होइन। स्टोरीभित्र चाहिँ नि को हिरो को भिलेन हुन्छ भन्ने कुरा चाहिँ नि त्यो स्टोरी डेभलप पछाडि हुन्छ र त्यसको चरित्रमा म भिलेन पनि खेल्छु, हिरो पनि खेल्छु होइन। त्यसका ती चरित्रका कुराहरू भए ती कुरा चाहिँ नि, तर मुख्य कुरा त म एक्टर हो, अभिनेता हो।
हजुर, अनि यहाँको बाल्यकालको कुरा गरौँ होइन, यहाँको जन्म अनि हुर्काइ कता?
हजुर। मेरो नेपालको भोजपुर जिल्लाको खावा गाविसमा भएको थियो।
नेपालमा?
मैले हाई स्कुल र इन्टरसम्मको कलेज पनि भोजपुरमै पढेको हो। अनि त्यस पछाडि मात्रै काठमाडौँ। मेरो आधी जीवन गाउँमै पुरै हुर्किएको छ।
हजुर, अनि यहाँ त राई होइन, यो हाम्रो राई लिम्बू समुदायमा अब लाउरे जाने चलन छ होइन, यहाँलाई कहिले त्यस्तो मनमा आएन म पनि यसो लाउरे ट्राई गरौँ कि भन्ने त्यस्तो कहिले विचार आएन?
हजुर। त्यो ट्राई नगरेको होइन, गरेँ एकपटक। भयो कस्तो भन्नुहुन्छ भने त्यति बेलाको मेरो साथी सर्कलमा लाउरे जाने एकदमै त्यो एउटा अहिले त्यस्तो छैन जस्तो लाग्छ। त हामी त्यो उमेरले हो कि एउटा मेला जस्तो लाग्थ्यो, एउटा चाडै आएको जस्तो, एउटा पर्वै आए जस्तो फिल हुन्थ्यो। त्यो एउटा माहौल नै अर्को हुन्थ्यो। तर मेरो लागि दुर्भाग्य चाहिँ नै के थियो भने मेरो शरीर एकदम पातलो, अहिले चाहिँ मोटाएर कहाँ पुगे पुगे, तर तौल पनि नपुग्ने त्यो हिसाबको पातलो थिएँ। अनि मलाई आँट आएन। तर एकपटक चाहिँ मेरो साथी मभन्दा अझै पातलो, अहिले भोजपुरमै छ, मणि राई भन्ने मेरो साथी, उसको नागरिकता मभन्दा पनि पातलो मान्छेले, वेट नपुग्नेले, ल मेरो नागरिकता छ, मैले नागरिकता बनाएको थिएँ, लगेर जाउँ भनेर भिडेको चाहिँ छु एकपटक, तर सफल हुन सकिनँ।
भनेपछि त्यो एक्सपिरियन्स पनि यहाँ लिनुभयो।
त्यो अनुभवको रूपमा मेरो जिन्दगीको मेरो एउटा अनुभवको रूपमा रह्यो। तर म सँगसँगै कोसिस गरेका मेरो साथीहरू अहिले युकेमा हुनुहुन्छ, कुरा हुन्छ, भेटघाट हुन्छ। एकजना त मेरो आफ्नै नजिकको मेरो साथी पनि हो, मेरो भाइ पनि हो, सरोज राई अहिले यहीँ छ, बेला बेलामा कुरा हुन्छ। थुप्रैजना थियौँ त्यति बेला, भिन्न भिन्न ठाउँमा आफ्नो ठाउँमा सबै साथीहरू पनि स्थापित हुनुभएको छ। मैले पनि सङ्घर्ष गरिरहेको छु।
सङ्घर्ष गर्दा गर्दा यहाँ त प्राय अब त स्थापितै हुनु भइसक्यो होइन, एउटा एकदम हाउस होल्ड नेम बनिसक्नु भयो तपाईँ।
यो होला, तर देखिँदाको रूपमा यस्तो हुँदो रहेछ, तर काम गर्दै जाँदाखेरि जहिले पनि आफ्नो लागि त सङ्घर्षै हुँदो रहेछ।
अनि हजुरले अब तपाईँलाई जति पनि फिल्मको अफरहरू आउँछ होइन, तपाईँले कस्तो खालको फिल्महरू चाहिँ म यो फिल्म गर्छु भनेर रोज्नुहुन्छ, कसरी रोज्नुहुन्छ?
मुख्य कुरा चाहिँ म सिनेमा रोज्दाखेरि मेरो आफ्नो टाइपको, म जुन सिनेमाको कथालाई न्याय गर्न सक्ने अथवा मेरो लागि फिट हुन सक्ने, मैले हाँक्न सक्ने, मैले आँट्न सक्ने खालको सिनेमाको चाहिँ म छान्छु। मुख्य कुरा चाहिँ नै होइन। त्यसको मतलब म पहिलो कुरा चाहिँ म त्यसका स्क्रिप्टलाई नै पहिलो कुरा ध्यान दिन्छु। मलाई कतिपय स्क्रिप्टहरू लोभ लाग्छ, तर त्यो लेभलको मैले त्यहाँ भएको स्क्रिप्टमा देखिएको क्यारेक्टर जतिको मैले न्याय गर्न नसकेको पनि हुनसक्छ केही सिनेमाहरू, तर लोभ चाहिँ नै लाग्छ। तर मुख्य कुरा हेर्दाखेरि चाहिँ नै हाम्रो सिनेमा जो तपाईँले सुरुवातकालीनमा पनि भन्नुभएको थियो, हाम्रो हेर्ने दृष्टिकोण अथवा हाम्रो हेर्ने सौन्दर्य मापन अलिकति फरक थियो हिजोसम्म, तर त्योभन्दा फरक तरिकाले हामीले भनेको त्यसको भनौँ न हेर्ने दृष्टिकोणलाई नै दृष्टिकोण नै चेन्ज गरेर गर्नुपर्छ होला भन्ने सोचहरू लाग्थ्यो। मतलब कि त्यो भनेको चाहिँ नै भनेको अरूले भनेको सुन्दर चिजहरू र हामीले देख्ने सुन्दर चिजहरू त नमिल्नु सक्छ। त्यस कारण हामीले देख्ने सुन्दर चिजलाई चाहिँ हामीले काम गर्न थाल्यौँ, हामीले बनाउन थाल्यौँ, सिनेमा मार्फत त्यो कुरा भन्न थाल्यौँ। हामीले देखेका सुन्दर चरित्रहरू अरूको लागि अनौठा हुन सक्छन्, ती चरित्रहरू टिपेर हामीले कथा भन्न थाल्यौँ। ती चरित्रहरू चाहिँ लिएर सिनेमा मार्फत हामी हाम्रो दर्शकमाझ पुग्न थाल्यौँ।
अनि त्यही चिज अहिले पनि मलाई प्यारो लाग्छ कि समाजमा ती मात्रै चरित्रहरू होइन, अन्य चरित्रहरू पनि छन् जो चरित्रहरूको चाहिँ कथाहरू भनिएको छैन। त्यस्ता चरित्रहरूलाई पनि बाहिर ल्याउनुपर्छ होला। तिनीहरूले पनि एउटा समाज अथवा उसका संस्कार अथवा उसका जीवन दर्शनहरू होला, ती कुरा चाहिँ बाहिर ल्याउनुपर्छ भनेर ती खोजका साथ धेरै साथीहरू लागि परेका छन्। पछिल्लो समय निश्चल बस्नेत, रामबाबु गुरुङ, दिपेन्द्र के खनाल, हेमराज विशी, अब मिलन चाम्स, उहाँहरूले आफूले देखेको चरित्रहरू, आफ्ना सुन्दर चरित्रहरू चाहिँ पछि भनिरहनु भएको छ। त्यो चरित्र उहाँले खोज्नुभएको सुन्दर चरित्रको भनौँ अथवा एउटा दर्शन भनौँ, त्यो कुरासँग मैले चाहिँ भेट खाने खालको मलाई सक्छु जस्तो चरित्रहरूमाथि काम गर्न सक्छु जस्तो लागेको छ भने त्यो चाहिँ मेरो लागि पहिलो रोजाइ हुन्छ।
हजुर, फिल्मको कुरा गर्दा गर्दै यहाँको विचारमा होइन, यहाँको नजरमा अहिलेको तपाईँको कम्पिटिटर को जस्तो लाग्छ? एकदमै क्लोजको कम्पिटिटर यहाँले आफूले आफूलाई दाजो गर्दाखेरि।
होइन, त्यो मैले एन्सर दिँदाखेरि धेरैजनालाई डिप्लोमेटिक एन्सर this भन्नुहुन्छ, तर प्रतिस्पर्धा भनेको त्यति बेला हुन्छ जति बेला हामीले हाम्रो बजारलाई चाहिँ नै एकदम माथि पुर्याइराखेको अवस्थामा हुन्छ। सिनेमा बजारलाई हामीले हेर्दाखेरि आजको दिनमा हाम्रो जहिले पनि छलफल भइरहेको हुन्छ कि हामीले कुल जनसङ्ख्याको 2%लाई पनि हामीले दर्शक बनाउन सकेको छैनौँ। हाम्रो दर्शकहरू त्यति छन् भने बाँकी रहेको 98% त हामीले दर्शक बनाउने कोसिसमा छौँ। यति बेला प्रतिस्पर्धा होइन, यति बेला चाहिँ नि प्रतिस्पर्धा चाहिँ कोसँग गर्नुपर्छ, आफैले आफैसँग गर्नुपर्छ। किनभने बाँकी रहेको 98% दर्शक त हामीले हाम्रो लागि बनाउनु छ नि त। यति बेला हातेमालो गर्नुपर्छ। त्यस कारणले यो मेरो लागि यो प्रतिस्पर्धा भन्ने चिज नै होइन। यति बेला हामी बजार बनाइसकेको अवस्था होइन, बजार बनाउँदै गरेको, थाल्दै गरेको अवस्था हो होइन। हुन त नेपाली सिनेमाको इतिहास 50 वर्ष पुगिसकेको छ। त्यतिखेरसम्म हामीले एउटा सिनेमा भन्ने चाहिँ नि बनायौँ होला, भनेको चलचित्र छ हाम्रो देशमा बन्छ भन्ने कुराहरू बनाएका छौँ। तर प्रतिस्पर्धा गर्दाखेरि बजारमा जाँदाखेरि हामीले त्यो एउटा बजार व्यवस्थापन चाहिँ राम्रोसँग गर्नु, बजार विस्तार, बजार व्यवस्थापन गर्न सकिएको छैन। त्यसको कोसिसमा हुँदाखेरि यो प्रतिस्पर्धा भनेको आफैसँग बाहेक अरूसँग हुँदैन।
हजुर, भनेपछि यहाँको नजरमा यो नेपाली फिल्मलाई माथि उकास्ने क्रममा यो कसले चाहिँ एकदमै राम्रो काम गरिरहेको छ जस्तो लाग्छ?
धेरैजना हुनुहुन्छ, समय समयमा यसको परिवर्तन हुन्छ। जस्तो अघिल्लो समयमा धेरै सिनेमाहरू अब भनौँ न, त्यो मैले भोगेको, मैले दर्शक भएर हेरेको सिनेमाहरू तुलसी घिमिरे दाइले धेरै बनाउनु भएको थियो। त्यस पछाडि सिनेमालाई उहाँले यति धेरै राम्रो सिनेमाहरू दिनुभयो। त्योभन्दा अगाडि अहिलेसम्म आउँदा त्यो बिचमा सिनेमाहरू यो किसिमको विश्व बजारमा पनि हाम्रो सिनेमाहरू छ है, नेपालमा पनि सिनेमा बन्छ है भनेर देखाउन सक्ने मान्छेहरू अघिल्लो हामीभन्दा अघिल्लो पुस्तामा छिरिङ रेतार शेर्पा, नवीन सुब्बाहरू हुनुहुन्थ्यो। अहिले आएर समकालीन हाम्रो साथीहरू मिन भाम होइन, दिपक रौनियार, उनीहरूको फिल्म चाहिँ नि भनौँ न इन्टरनेसनल फेस्टिभलहरूमा चाहिँ नि प्रिमियर भइराखेको छ। नेपाली सिनेमा बगिरहेको छ है, अन्य दर्शक नेपालभन्दा, नेपाली दर्शकभन्दा अन्य दर्शकहरूलाई पनि दिइरहनु भएको छ। अब हामी यतातिर आइराखेर रेगुलर सिनेमाको भनौँ न, हामीले नेपालमै बसेर नेपाली दर्शकको लागि हामी सिनेमामा प्रशस्तै मात्रामा धेरै साथीहरूले हामीले काम गरिरहेका छौँ। यो सबैको एउटा समय ठाउँ विशेषले भइराखेको हुन्छ। अब नेपालभन्दा बाहिर बसेर फेरि नेपालमै काम गर्नुपर्छ भने मिलन चाम्स दाईहरू जो धेरै निर्देशक निश्चल बस्नेत पनि अस्ट्रेलिया बसेर नेपाली फिल्म चाहिँ नि हामीले सोचे जस्तो भएन भनेर धेरैजनाहरू गएर काम गरिरहनु भएको छ। नेपालमै बसेर अन्य गरिरहनु भएको छ। यो समय ठाउँले धेरैजना मान्छेहरूको योगदानहरू छ यसमा, सबैजनाकै भनौँ न उत्तिकै योगदान छ।
तपाईँको फिल्महरू लुट, वडा नम्बर 6 जस्ता जस्ता फिल्महरू यहाँ युकेको कुरा गर्न पर्दाखेरि निकै हाउसफुल भएर एकदम हिट भएर चल्यो होइन।
हजुर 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 हजुर
र अहिले यहाँ वीर विक्रम नामक चलचित्र प्रिमियर गर्न आउनुभएको छ र यो कार्यक्रम अन्तर्गत होइन यहाँलाई जति पनि रेस्पोन्स मिल्यो त्यो हेर्दाखेरि त्यो हेरेर यहाँ युकेवासी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हो हो हजुर। एकदम खुसी लागेको छ मलाई। सबैभन्दा अगाडि लुट हो।
होला। यसरी मैले सुनेअनुसार मेरो आफ्नो करियरको त त्यही हो, फर्स्ट लुट नै हो कि नेपालभन्दा बाहिर बस्नुभएका दर्शकहरूले धेरै नै रुचाउनु भएको र नेपाली सिनेमाको लागि डिमान्ड पनि धेरै भएको हो। त्यो सँगसँगै अन्य सिनेमाहरू जस्तो धेरै सिनेमाहरू भनौँ, विशेष गरेर युकेमा आएको सिनेमाहरू त वडा नम्बर 6 भनिहाल्नुभयो, कबड्डी आयो, कबड्डी कबड्डी आयो, त्योभन्दा अरू पनि आयो। अब अहिले वीर विक्रमको समयमा चाहिँ कस्तो छ भने यो एउटा मिलन दाइले पनि एउटा एक्सपेरिमेन्ट गरौँ भन्नुभएको थियो। एक्सपेरिमेन्ट माने कि यो मानेमा हामीले अन्य सिनेमाहरूको प्रचार गर्दाखेरि पहिला ट्रेलर फ्याँक्छौँ, गीत फ्याँक्छौँ, तर त्यसबाट लिएकोले अनि यो ठाउँमा चाहिँ यति बेला सो हुँदैछ मार्केटिङ गर्छौँ। त्यो मार्केटिङ हाम्रो अघि पनि भने मार्केटिङ पोलिसी पनि हामीले सही तरिकाले बनाउन सकेको छैनौँ। त्यसको खोजीमा पनि हो यो एउटा वीर विक्रमलाई चाहिँ हामीले एउटा गीत फ्याँक्यौँ र नेपालको रिलिज डेट तोक्यौँ, तर अफिसियल ट्रेलर नफ्याँकिकन एक हिसाबले हामीले जाउँ न त मासमा हामीलाई कतिको विश्वास गर्नुहुँदो रहेछ, अथवा हामीले यो डेटमा फलाना ठाउँमा लाग्छ है भनेर भनी नभनिकन सर्ट सर्ट कतिपय ठाउँमा सर्ट प्लानिङमा पनि हामीलाई चाहिँ कतिको चाहिँ नि दर्शकले हामीलाई नेपाली सिनेमालाई अथवा हाम्रो कामलाई चाहिँ मन पराउनु भएको रहेछ त भन्ने खालकोमा पनि हामीलाई एउटा सोच बनाउनु भएको थियो उहाँले। अनि एउटा एक्सपेरिमेन्ट गरौँ दया भन्नुहुन्थ्यो उहाँले। अनि दाइकै साथलाई मैले पनि सोचेँ, हो त हामीले बहुतै प्रचार गरेनौँ, प्रचार त तर एक हिसाबले प्रचार नगरी त हुँदैन, तर पनि यो किसिमको हो कि सर्ट पिरियडको प्रचारले चाहिँ हामीलाई कतिको ढुक्क बनाएको थियो त, हामीले साँच्चीकै हाम्रो सिनेमालाई माया गरिरहनु भएको छ कि अथवा हाम्रो सिनेमालाई चाहिँ दया मायाले बाहिर बस्नुभएको दर्शकले चाहिँ हेरिदिनु भएको छ त, यो कुरा पनि मलाई बुझ्नु जरुरी थियो। मिलन दाइले पनि त्यही भन्नुभयो। अनि आएर हङकङ सो गऱ्यौँ, युकेमा आएर आजसम्म दुईवटा सो, अब मलाई लाग्छ 6वटा सो छ। अनि यो कुराहरूमा हेर्दै दर्शकहरूमा तर नसोचेको दर्शकहरू पाउँछौँ हामीले। यति व्यस्त ठाउँमा पनि यति धेरै दर्शकहरू आउनु भएको छ र दर्शकहरू आइसके पछाडि अर्को डर हुन्थ्यो, त्यो मास देखेर मलाई एउटा उत्साह त हुन्थ्यो, आइदिनु भयो हाम्रो लागि भनेर। तर फेरि त्यहाँ अर्को डर के हो भने हामीले गरेको कामलाई चाहिँ मन पराइदिनु भएको छ कि छैन त। सिनेमा हेरेर यति धेरै हामीलाई हौसला दिनुभयो कि जो प्रतिक्रिया पाएका छौँ हामीले गर्न खोजेको तर कतिपय ठाउँमा सकिन्न पनि समयको कारणले गर्दाखेरि। अब वीर विक्रमको लागि भन्नुपर्दाखेरि 17 महिना जस्तो हामीले आजभन्दा 17 महिना अगाडि प्लानिङ गरेको। पहिलो प्लानिङ गर्दाखेरि एउटा लोकेसन थियो, त्यो लोकेसनमा महामारी हैजाले गर्दाखेरि त्यो लोकेसन सार्नु परेको थियो, हामीलाई बिरामी हुन्छौँ भनेर। अर्को लोकेसन हेर्नु गयौँ, त्यो लोकेसन फिट भयो, फेरि स्क्रिप्टको सेटिङ र ठाउँको अनुसार पश्चिम पुगेको थियो हाम्रो कथा, पूर्व ल्याउने हो, पूर्व ल्याएर हामीले लोकेसन सबै हेरेर फिट गरेको थियौँ। फेरि महाभूकम्प आयो, त्यसलाई पनि फेरि छोडेर ल गरौँ भनेर त्यो भएको ठाउँलाई पनि हामीले काम गऱ्यौँ। त्यो एकदमै यो स्थितिमा हामीले कति ठाउँमा हामीले भने जस्तो चुकेका छौँ कि जस्तो लाग्छ। मिलन दाई हामी बसेर छलफल गरेर, तर पनि दर्शकले त्यो कुरालाई एकदमै त्योबाट चाहिँ हामीलाई ढुक्क बनाइदिनु भयो कि यत्रो दुःख चाहिँ नि आज त्यो गरेको दुःख चाहिँ नि आज भुलिरहेको छौँ। अनि यो हेर्दाखेरि हामीलाई झन् ऊर्जा थपिएको छ।
र अन्तमा जाँदा जाँदै हाम्रो everesttimes.net हेरेर बसिरहनुभएका दर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई कुनै मेसेज, कुनै सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। पहिलो कुरा त मलाई अथवा हामीलाई सम्पूर्ण सिनेमा अथवा आर्टलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेसो मलाई युकेको लागि यात्रा चलचित्र वीर विक्रमले यो यात्राको लागि यो मेरो लागि यो समय अथवा हाम्रो भेटको भाग्य मिलाइदिनु भएकोमा वीर विक्रम परिवार मिलन दाईप्रति एकदमै धन्यवाद दिन चाहन्छु, आभारी छु। तर त्योभन्दा पनि विशेष गरेर तपाईँहरूले जुन हिसाबले हामीलाई माया गरिरहनुहुन्छ, यो माया कहिले पनि नटुटोस् भन्छु। किनभने हामीले जहिले पनि कोसिस गरिरहेका हुन्छौँ। पछिल्लो समय हामीले धेरै कोसिस गरेका छौँ हाम्रो सिनेमाहरू बनाउनको लागि। यो कुरालाई तपाईँहरूले दिनुभएको सरसल्लाह सुझावलाई हामी जहिले पनि राखिरहनेछौँ र आउने दिनहरूमा हामीले पक्कै पनि हामीले खोजे जस्तो सिनेमाको लागि हामी कोसिस गर्नेछौँ। यो हुन त एउटा विज्ञापन जस्तो भयो होला कुरा गरेँ, तैपनि हामी सधैँ ऋणी छौँ। अनि यो जो ठाउँ यो समय दिनुभयो everestmedia.net प्रति सधैँ सधैँ म ऋणी हुनेछु। अनि
नवीना गुरुङ।
तपाईँ नवीना गुरुङ प्रति झनै आभारी छु। यो मौका यसो मिलाइदिनु भयो र हामी दर्शकमाझ पुर्याइदिनु भयो। सधैँ सधैँ ऋणी हुनेछु।
हुन्छ दयाहाङ राईजी, यहाँले यति आफ्नो व्यस्तताका बावजुद पनि समय निकालेर हामीसँग यो छोटो मिठो कुराकानी गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिँदै यहाँको फिल्म वीर विक्रमको लागि सफलताको शुभकामना दिँदै हामी पनि बिदा हुन चाहन्छौँ। धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक थियो हाम्रो नेपालको अहिले निकै नै चर्चित कलाकार दयाहाङ राईजी। उहाँको यो छोटो कुराकानीका साथसाथै हामी पनि fstimes.net का टिमको तर्फबाट म नवीना गुरुङ, क्यामेराम्यान मिलन तामाङका साथबाट बिदा हुन चाहन्छौँ। नमस्ते।